नेपालको जग्गा सबै बेच्ने हो भने अमेरिका किन्न पुग्छ। हामी नेपालमा काम गरिरहेको मान्छे थोरै छौँ जसले चाहिँ तपाईहरुलाई साँच्चीकै तपाईहरुको समस्यालाई बुझेर तपाईहरुलाई सहयोग गर्छु भन्ने खालका मान्छे धेरै कम छौँ हैन। फेरि पनि कस्तो व्यवसाय विदेशबाट आउँदै हुनुहुन्छ भने टुरिज्म सेक्टरमा तपाई लाग्नुहोस्, एकदमै तपाईलाई टाइम छ, एकदम टाइम छ, बुझ्ने टाइम छ।
अहिलेदेखि लागिहाल्नुहोस्।
ट्राभलहरूले अहिले एकदमै बेच्नेवाला छन् सबैजनाले, किनभने अब नेपालीहरू भेडा हो। जिरो लेभलमा हेर्नुहुन्छ भने हामीले खाने जारको पानी पनि एउटा इन्डियन मान्छे एउटा मेकानिक नहुने हो भने त्यो पानी पनि भोलिदेखि हाम्रो घरमा बन्द हुन्छ हैन।
पक्कै पनि नुनदेखि सुनसम्म सबै कुराहरू हामी भारतकै भर।
एकदमै हो, जुन कुरामा लगाव र माया छ त्यो काम अगाडि बढाउनुपर्छ तपाईहरुले, हरेक मान्छेले हैन। को मान्छेलाई के कुरा गर्ने जागर र इच्छा शक्ति छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ हैन।
पक्कै पनि।
जबसम्म हामी नेपालको राजधानी कहाँ हो भनेर पढ्नुभन्दा किताबमा इन्डियाको राजधानी कहाँ हो भनेर पढ्छौँ र त्यस्ता किताबहरू हाम्रो हरेक स्कुलमा छ्यापछ्याप्ती छन् हैन। त्यो भइरखुन्जेलसम्म सायद यी सबै कुराहरू चाहिँ गफमै मात्रै सीमित हुन्छ। के भने मैले मेवा रोपेँ, उतिले पनि मेवा रोप्यो, त्यसको भन्दा म बढी मेवा फलाउँछु भन्ने जुन हाम्रो धारणा छ कृषि क्षेत्रमा जुन एउटा क्रेज देखिएको छ हैन, यो क्रेज आज मात्रै देखिएको होइन, पहिला भुइँचालो आउँदाखेरिको बेलामा पनि क्रेज देखिएको हो।
हजुर हजुर।
सम्मान पनि छैन कामको र सानो काम ठुलो काम भनेर जुन हामीले सोध्छौँ होइन, जब हामी त्यो काम विदेशमा चाहिँ गर्न तयार हुन्छौँ भने नेपालमा गर्दैनौँ।
You are watching Latest Nepal.
बिबशजी नमस्कार, के छ हालखबर यहाँको?
नमस्ते। ठिकै छ, व्यावसायिक रूपमा पनि अलिक उथलपुथल छ, आफ्नो कामहरू व्यक्तिगत रूपमा पनि अलिक अहिले अलिक उथलपुथल नै छ।
व्यक्तिगत रूपमा पनि? पक्कै पनि। दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ होटल व्यवसायी बिबश काफ्ले हुनुहुन्छ र एक युवा जसले निरन्तर एउटा होटलदेखि तिन चारवटा होटलसम्म अहिले चाहिँ सञ्चालन गरिरहनु भएको छ र यो लकडाउनको समयमा पनि तपाईँको घर घरमा, तपाईँको चाहिँ ब्याङ्कमा, तपाईँको चाहिँ जहाँ जहाँ आवश्यकता पर्छ आवश्यकता अनुसार उहाँहरूले चाहिँ खाना चाहिँ त्यो पुर्याउने सुविधा पनि दिइरहनु भएको छ। काम त जसरी पनि गर्नै पर्यो नि होइन बिबशजी, लकडाउन छ, घरमा थुनिएर बस्नु भनिएको छ, व्यवस्था केही पनि छैन र अब लकडाउन सबैको दिमाग एक प्रकारले ह्याङ भइसकेको छ यो कोरोनाको कहरले गर्दाखेरि।
हजुर, एकदम
के सोच्नु भएको छ अब यो लकडाउन पछि धेरै मान्छेको अवस्था भयावह हुन्छ भन्ने पनि छ, लकडाउन पछि धेरै मान्छे डिप्रेसनमा जान्छन् भन्ने पनि छ। लकडाउन पछि चाहिँ कस्ता व्यवसाय गर्दाखेरि नेपाली मजाले बाँच्न सक्छ, आज हामी यही विषयमा तपाईँसँग चाहिँ छलफल गरौँ न।
एकदम। कहाँबाट सुरु गरौँ भन्दा अब अहिले कृषि क्षेत्रमा जुन एउटा क्रेज देखिएको छ होइन, यो क्रेज आज मात्रै देखिएको होइन, पहिला भुइँचालो आउँदाखेरिको बेलामा पनि क्रेज देखिएको हो र त्यसपछि नाकाबन्दी, अघोषित नाकाबन्दीको बेलामा पनि यो क्रेज देखिएको हो होइन।
हजुर हजुर।
तर कहाँ चुक्यो त हामी नेपाली? म मेरो कुनै पनि इन्टरभ्यूमा देशको नेतालाई भन्दा बढी जनतालाई नै बढी म दोषी देख्छु मेरो हरेक कुरामा होइन। किन भन्दा हामीलाई कुनै पनि काम गर्ने जाँगर नै छैन, कामको प्रतिफल चाहिँ हामीलाई छिटो चाहियो। आफू त्यो कुरामा स्किल छु छुइनँ भन्दा नखोजिकन हामीलाई प्रतिफल एकदमै छिटो चाहियो। र सबैभन्दा महत्त्वपूर्ण भनेको नेपालमा काम गर्नलाई सम्मान पनि छैन कामको र सानो काम ठुलो काम भनेर जुन हामीले सोध्छौँ होइन, जब हामी त्यो काम विदेशमा चाहिँ गर्न तयार हुन्छौँ भने नेपालमा गर्दैनौँ। ती सबै मानसिकताले नै गर्दा हो आज हामी यो कुरामा जति बोलेर अगाडि बढ्छौँ तर कामको लागि चाहिँ गर्दैनौँ भनेपछि हामी फेरि पुरानै ठाउँमा पुग्छौँ होइन। भनेपछि अब जति कृषि गर्ने भनेर अब जुन एउटा क्रेज आइरहेको छ तर त्यसलाई एकचोटि हामीले सोच्नुपर्छ, धेरै पनि सोच्नुपर्छ। किनभने अहिलेको अवस्थामा पनि कृषि भइरहेको, कृषि गरिरहेका मान्छेहरूलाई एकचोटि साँच्चीकै पीडा के छ भन्ने तपाईँले सोध्नुभयो भने अवश्य यसको उत्तर पाउनुहुन्छ। जति पनि म विदेशबाट नेपाल दाजुभाइहरू आउँदै हुनुहुन्छ केही काम गर्छु भनेर, जति पनि कृषि नै गरौँ कृषि नै गरौँ भनेर धेरैजना हामी एकदमै त्यो हौसिएर आइरहेको छौँ होइन। उहाँहरूले यो कुरा चाहिँ एकदमै बुझ्नु जरुरी छ कि
कृषिमा के समस्या छ भनेर त्यहाँबाट कसरी अघि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ सोच्नै पर्छ।
एकदमै धेरै सोच्नुपर्छ त्यो कुरा। किनभने मेरो एउटा सानो मेरो घर झापा, त्यहाँनिर खरबुजा खेती गर्ने अहिलेको यो सिजन हो हाम्रो होइन। जस्तै अब 2 नम्बर प्रदेशको अहिले सर्लाही सप्तरीतिर आँपको र लिचीको सिजन हो होइन। तपाईँ एकचोटि सोची हेर्नु के अवस्था भइरहेको छ उनीहरूको होइन। किनभने एक वर्षमा फल्ने चिजले जति उनीहरूले इन्कम जेनेरेट गर्छन् त्यो सबै उनीहरूको लगभग लस नै छ अब अहिले होइन। भनेपछि त उनीहरूको एक वर्षको मेहनत, एक वर्षको परिश्रम सबै खेर गयो नि त। त्यो भएकोले हामी एकजुट भएर अगाडि बढ्यो भने सम्भव हुन्छ कृषि पनि। तर के भने मैले मेवा रोपेँ, उतिले पनि मेवा रोप्यो, त्यसको भन्दा म बढी मेवा फलाउँछु भन्ने जुन हाम्रो धारणा छ होइन, त्यो धारणा एकदमै परिवर्तन गर्नुपर्छ। हरेक नेपाली नेपाल आउँदैछ भने त्यो धारणा चाहिँ मनैदेखि कसम खाएर म त्यसको भन्दा धेरै राम्रो गर्छु होइन, हामी सबै मिलेर राम्रो गर्छु भन्ने धारणा विकास गरेर आउनुपर्छ। नभए फेरि पनि यहाँ त केही हुँदो रहेछ भनेर फेरि
फ्रस्ट्रेसन भएर होइन काम।
एम्बेसीतिर धाउनुपर्ने अवस्था हुन्छ। म चाहिँ मलाई त्यो दिन खुसी लाग्नेछ जुन दिन नेपालको कन्सल्टेन्सीहरू बन्द हुनेछन्। मलाई त्यो दिन खुसी लाग्नेछ जुन दिन नेपालको मेन पावर बन्द हुनेछन्। मलाई त्यो दिन खुसी लाग्नेछ नेपालको गल्ली गल्लीमा कृषिका सामानहरू धेरै बेचिनेछन्। यो कन्सल्टेन्सी, यो पढाउने विदेशी भाषा पढाउने कन्सल्टेन्सी भन्दा पनि भनेर म भन्दै आइरहेको छु होइन। त्यसैले त्यो चाहिँ आफूले म नेपालमा काम पानीपुरी बेच्छु भन्ने धारणा लिएर आउनुहोस्, त्योभन्दा बढीको काम त तपाईँले गर्न सकि नै हाल्नुहुन्छ नि होइन। किनभने अहिले जति नेपालीहरू विदेश गइरहन् उहाँहरूले अब इन्डियाबाट यहाँ नेपालमा आएर पानीपुरी बेच्ने भैया भनेर हामी जुन रूपमा भन्छौँ होइन दाजुहरूलाई, हो ती सबै कुराहरूको काम हामी टिना फलामको काम सायददेखि लिएर सायद सबै कामहरू जुनलाई अनस्किल्ड मेन पावरले गर्ने काम भनिन्छ ती सबै कामहरू चाहिँ हामी अब गर्छौँ भन्ने एउटा दृढ सङ्कल्प लिएर आएर गर्नुभयो भने अवश्य पनि जुन 15-20 लाख नेपाली नेपाल आउँदैछ भन्ने छ उनीहरूलाई कुनै कुराको पनि समस्या हुने छैन, कुनै रोजगारको समस्या हुन्छ, सबैले आफै रोजगार आफ्नो सेल्फ इम्प्लोइड हुनुहुनेछ। तर काम नै तपाईँहरूले नगर्ने र सानो ठुलो यो काम त म किन गर्छु र भन्ने सोच्नु भने फेरि पनि विडम्बना त्यही हुनेछ। अबको एक वर्षपछि फेरि अवस्था फेरि यस्तै नै हुनेछ, केही हुने छैन।
र बिबशजी, अब यो कृषिको बारेमा कुराकानी गर्नुपर्दाखेरि हामीसँग जमिन पनि छ, हामीसँग चाहिँ जे चाहियो त्यही फल्ने जमिन छ, जमिन मात्रै छैन होइन।
हजुर एकदमै हजुर।
र यो जमिनलाई चाहिँ एउटा कृषकले उत्पादन गरिसकेपछि सही ढङ्गले चाहिँ त्यसलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउने व्यवस्था मिलाइदिनु, सङ्कलन केन्द्र खोलिनु, अनि त्यसपछि त्यसलाई कति समयसम्म राख्न सकिन्छ, यी यस्ता केन्द्रहरू खोलिदिनु त सरकारको काम हो नि। फेरि यो सहज त उहाँहरूले बनाइदिनु पर्यो नि त।
एकदमै त्यो अब अहिले एउटा क्यानाडाको कुरा गरौँ न होइन, घरबाट बाहिर ननिस्किनुहोस् तपाईँहरू, हामी बरु महिनाको यति डलर तपाईँहरूलाई खानाको लागि दिन्छौँ भनेर एउटा क्यानाडा सरकारले उहाँको जनताहरूलाई गरेको छ होइन। त्यो कुरा चाहिँ हामीले नेपाल सरकारसँग आशा नगरेकै ठिक हो, किनभने हाम्रो देश भनेको एउटा डेभलपिङ कन्ट्री हो होइन। र हाम्रो देशको नेता अथवा हाम्रो देशमा यस्ता समस्या त हरेक चिजमा छन्, चाहे तपाईँ पानीको कुरादेखि लिएर तपाईँको खाने भात चामलसम्मको कुरा गर्नुहोस् होइन। हामीले जति नै जे भनेर कराए पनि ब्याक अफ इन्डिया नै भने पनि हामी जबसम्म हामी पानी नुनदेखि पानीदेखि सामान्य भात खाने सक्षम हुँदैनौँ तबसम्म यस्ता नारा लाउनु बेकार हो जस्तो लाग्छ मलाई। म एउटा सानो इन्सिडेन्ट र सम्झन चाहन्छु, जब कि भारत स्वतन्त्र हुनुभन्दा अगाडिको कुरामा ब्रिटिसले त्यहाँनिर सुँगुरले खाने चारो ल्याएर छोडेको थियो अरे भारतको जनताहरूलाई होइन। म दिल्ली बस्ने क्रममा एकजना साथीले चाइनिज ताला दिजिए तो भनेर माग्दाखेरि त्यहाँको व्यापारीले क्या भारत खुद नहीं बना सकता है क्या इन्डियन ताला, तुम्हें क्यों चाइनिज ताला भनेर उसले गाली गरेको थियो क्या। जुन हरेक मान्छेलाई त्यो चारोको एउटा रिस छ कि मलाई हामीलाई सुँगुरले खाने चारो हामीलाई दिएको ब्रिटिसले हो, हामी अब सक्षम हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन धारणा त्यो हरेक नेपालीलाई, विदेशबाट आएको हरेक नेपालीलाई, यहाँ बसेको हरेक नेपालीलाई एउटा घर परिवार र समाजले सिकाउनु एकदमै जरुरी छ। जबसम्म हामी नेपालको राजधानी कहाँ हो भनेर पढ्नुभन्दा किताबमा इन्डियाको राजधानी कहाँ हो भनेर पढ्छौँ र त्यस्ता किताबहरू हाम्रो हरेक स्कुलमा छ्यापछ्याप्ती छन् होइन। त्यो भइरखुन्जेलसम्म सायद यी सबै कुराहरू चाहिँ गफमै मात्रै सीमित हुन्छ।
र अब सरकारबाट आश नगर्ने भन्दा पनि आफ्नो अभिभावकबाट के आश राख्ने के नराख्ने भन्ने कुरा चाहिँ अवश्य पनि महत्त्वपूर्ण हुन्छ होइन। विदेशबाट आउनुहुन्छ, कुनै व्यापार व्यवसाय गर्नुहुन्छ, त्यसको कतै बजार पाउनु भएन भने त अवश्य पनि भोलि एम्बेसी त आउनुपर्ने अवस्था आउँछ नै आउँछ, आज हौसिएर आउनुहुन्छ होइन।
हजुर
यस्ता समस्याहरू छन्। कृषिमा चाहिँ अब विशेष गरी यहाँले अघि पनि भनिहाल्नुभयो, अब अहिले उत्पादन गर्यो त्यो बिक्री हुँदैन, उतातिर उत्पादन भएका सामानहरू के भइरहेका होलान् भन्नुभयो।
हजुर
यसमा पनि त सरकारले अलिकति न अलिकति त ध्यान दिनु पर्यो नि। सरकारको काम के त गफ मात्रै लगाउने त होइन नि बिबशजी।
अवश्य पनि होइन त्यो कुरा होइन। मैले सरकारको म झापाली भएको कारणले गर्दा झापाली मान्छेको सरकारको मैले केही
फेरि प्रधानमन्त्री पनि झापाकै हुनुहुन्छ।
चेक गर्न खोजेको अवश्य पनि होइन। तर म चाहिँ कर्ममा विश्वास गर्नुपर्छ, आफै एउटा बाटो आफैले निर्माण गर्न सकिन्छ भन्ने सोच लिएर हिँडेको मान्छे हो होइन। अवश्य पनि सरकार अब अहिले त झन् वडा वडामा सरकार होइन, सिंहदरबार गाउँ गाउँसम्म पुगिसकेको अवस्था छ होइन। अवश्य पनि अब सबै वडामा मैले जहाँसम्म बुझिरहँदा हाम्रो कमल गाउँपालिकामा पनि त्यहाँ कृषकहरूको लागि यति लाखसम्म चाहिँ हाम्रो तर्फबाट दिने, यहाँ कृषिको कामहरू गऱ्यो भने अवश्य सबै सपोर्ट छ होइन।
तर के भने व्यवस्थापन एकदमै जीर्ण छ, एकदमै जीर्ण छ।
एकदमै कमजोर छ, एकदमै।
किनभने जति प्रोडक्सन हुन जरुरी छ, म यति एउटा कुरा हुन्छ, विदेशबाट आउने मान्छेहरू जति पनि हुन्छ उहाँहरूले चाहिँ एउटै गाउँमा राष्ट्रमा हेर्ने भने 15 लाख नेपालीहरू आउँदै हुनुहुन्छ होला अवश्य पनि, कुनै दुबईबाट आउनुहुन्छ होला, खाडीमुलबाट, कुनै अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ होला होइन। तर तपाईँहरू सबैजना एउटा वडाको त टिम बनेर तपाईँहरू आधीले चाहिँ कृषकको काम गर्ने, आधीले कोल्ड स्टोरेज बनाउने हो, आधीले चाहिँ इम्पोर्ट एक्सपोर्टको काम गर्ने हो भनेर तपाईँहरूले त्यो तरिकाले काम गर्नुभयो भने सरकार कसैको पनि तपाईँले मुख ताक्नै पर्दैन। किनभने झापामा अब चियाबारीका कुराहरू, चिया बगानका कुराहरू छन् भने पश्चिममा अरू कुराहरू छन् होइन, पूर्वमा ती सबैलाई चाहिँ प्रबन्धन गरेर तिनीहरूलाई राम्रो व्यवस्थापन गरेर प्याकेटिङ गरेर एक्सपोर्ट गर्ने खालका कुराहरू गर्न सक्यो, मिलेर सबैजना विदेशबाट जति आउनुहुन्छ उहाँहरूले गर्न सक्यो भने अवश्य पनि त पश्चिमको मान्छेले अर्को चिज प्रोडक्सन गर्नुहुन्छ होइन। अनि आफ्नै देशको त हामी जता पनि जहिले चाहे नाकाबन्दी होस् चाहे जुनसुकै अवस्था होस् हामी रिभल्भ गरेर खान पनि सक्छौँ, चलाउन पनि सक्छौँ नि त।
अह।
तर के हुन्छ यहाँ भने बुधबारे कमल गाउँपालिकामा जहाँसुकै पनि एकजना मान्छे आएर गर्नुभयो भने एउटा काम सुरुमा चाहिँ कसैले पनि यो हुँदैन नै भन्ने हो, त्यसपछि अब अलिकति हुन थालिसकेपछि सबैले त्यही लाउने हो, अनि त्यसपछि समस्या आइपर्छ अब कसले किन्ने भन्ने, अनि फेरि आउनुपर्छ इन्डियाको मान्छे त्यो बेचिदिनको लागि, अनि जति दुःख गरेर पसिना झारेको त्यो पसिना चाहिँ इन्डियाको मान्छेले लगेर चर्लममै खाइदिन्छ होइन।
अह।
सुपारीको पनि त्यही त अवस्था छ अहिले। हामी हाम्रै मावला हाम्रैतिर सुपारी त्यति धेरै फल्छ, तर त्यो गुवा सुपारी बनाउन के गर्नलाई अब चोरी बाटो भइकन उता पैठारी भइरहेको हाम्रो आँखाले देखिरहेको छौँ होइन।
पक्कै पनि सुपारी नरिवल सबै उता पैठारी हुन्छ।
एकदमै हो त्यो भनेपछि त्यसलाई हामी आफै गुड्का किन बनाउन सक्दैनौँ त नेपालमा? हो, आधी आधी विदेशबाट आएको मान्छेले त्यसलाई गुड्का बनाउने तर्फ किन लाग्नुहुन्न त होइन? कृषक गर्ने त गरिरहनु भएको छ नि। भनेपछि त्यस्ता खालका कुनै आइडिया मान्छेले भेडा भएर होइन, दिमाग लगाएर काम गर्नु जरुरी छ एकदमै धेरै। 2 महिना लागोस् 1 महिना लागोस्, तर अरू मान्छेले के गरेको छ भनेर होइन कि म त्यो मान्छेलाई कसरी समस्याको समाधान दिन सक्छु त, म त्यसबाट के समस्याको समाधान निकालेर व्यवसाय गर्न सक्छु त भन्ने खालका कुराहरू एकदम आफूलाई सोचेर क्वेसन सोध्न जरुरी छ र त्यस्तै टिम बनाएर काम गर्नु एकदम महत्त्वपूर्ण छ। हजुर,
त्यस्तै हामीले कृषि भयो, अरू कस्ता कस्ता व्यवसायहरू चाहिँ लकडाउन पछि चाहे विदेशबाट आउनुहुने नेपाली होस् चाहे यहीँ बसिरहनुभएका नेपालीहरू हुनुहोस्, कतिको त जागिर गुमेको छ, त्यसले डिप्रेसन थपिएको छ, कस्ता व्यवसाय चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ सफल बन्न सक्नुहुन्छ भोलिको दिनमा?
एकदमै धेरै छन् यस्ता व्यवसायीहरू, यस्तो धेरै छन् होइन।
केही लिस्टिङ गर्न सक्नुहुन्छ? हजुर।
अब म आफै व्यवसायी, मैले यस्तो यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि पनि भन्दा पनि को मान्छेलाई के कुरा गर्ने जागर र इच्छा शक्ति छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ होइन।
पक्कै पनि।
अब मलाई हस्पिटलको केही काम जति नै गर्छु भने पनि खासै मलाई इन्ट्रेस्ट नलाग्ला, किनभने कति कुरा हुन्छ भनेपछि जुन कुरामा लगाव र माया छ त्यो काम अगाडि बढाउनुपर्छ तपाईँहरूले, हरेक मान्छेले होइन। र कति कुरा त सिपले पनि हुन्छ, कति कुरा सिप जानेको हुन्छ। काम मैले कामको लागि गरेको होइन, मेरो खुसीको लागि काम गर्छु भनेर केही काम गर्नुभयो भने अवश्य त्यसमा अगाडि बढ्नुहुन्छ। धेरै काम छ सहरमा हेर्नुहुन्छ भने कौशी खेतीकै विषयमा मैले आजभन्दा 2-3 वर्ष अगाडिदेखि कुरा गरिरहेको छु होइन। त्यसपछि नेपाली प्रोडक्टका कुराहरूमा पनि छन्, अब अर्ग्यानिक भेजिटेबलका कुराहरू पनि छन्, जस्तै अब त्यसलाई व्यवसायीकरण कसरी गर्ने, यसको मेकानिजम कसरी बनाउने भनेर धेरैजनालाई सोच्नुहुन्छ भने अवश्य पनि हामी मिलेर एकदमै जुनसुकै फिल्डमा पनि काम गर्न एकदम तयार छु म होइन। एक्लै सम्भव केही पनि हुँदैन, सबै मिलेर गर्दाखेरि एकदमै सम्भव हुन्छ हरेक कुरा नेपालमै बसेर काम गर्दा। अब अरू कृषिमा पनि हाम्रो अब कुखुराको मासुदेखि बाहेकका अरू केही कुरा पनि नेपालमा बन्दैन र तर त्यसको तपाईँले जिरो लेभलमा हेर्नुहुन्छ भने हामीले खाने जारको पानी पनि एउटा इन्डियन मान्छे एउटा मेकानिक नहुने हो भने त्यो पानी पनि भोलिदेखि हाम्रो घरमा बन्द हुन्छ होइन।
पक्कै पनि नुनदेखि सुनसम्म सबै कुराहरू हामी भारतकै भर पर्छौँ, चिनकै भर।
एकदमै हो हजुर। भनेपछि भारतको होइन, भारतको मान्छेको पनि पुरै भर छ हाम्रो होइन।
अह।
भनिसकेपछि एउटा नट बिग्रियो फ्याक्ट्रीको भने त्यो नेपालीले त्यो जानेको पनि छैन होइन, र नेपालीलाई त्यो सिक्न जरुरी पनि छैन, किनभने ऊ हाकिम हो होइन, उसले काम लगाएको कामदारहरू भैयाहरू होइन, उनीहरूलाई त काम लगाएको उनीहरूलाई हो भैया भन्न पाए एकदम खुसी गर्व कुर्ने हो। तर जुन दिन त्यो समस्या पर्छ त्यो दिन उनीहरूले सल्भ गर्न सक्दैनन् र त्यसको उत्तर पनि उनीहरूले निकाल्न सक्दैनन्। भनेपछि हामी काम गरेर घुम्ने कुर्सीमा सिइओ भनेर होइन, एउटा देशलाई गफ गर्ने मान्छे होइन, कामदारको खाँचो छ, एकदमै धेरै कामदारको खाँचो छ। लिडर यहाँनिर हरेक बिहान चिया पसलमा 70 वर्ष कटेको बुढाहरू सबै लिडरै हो, स्कुलमा पनि सबै लिडर हो होइन, कुखुरा व्यवसाय गर्ने सबै लिडर, हामी रेस्टुरेन्ट गर्ने पनि सबै लिडरै छौँ यहाँ। न लिडर, लिडर बिनाको देश त कोही नेपाल हुँदै होइन, सबै ठाउँको लिडर हो होइन। ढल व्यवसायीको पनि अध्यक्षहरू हामी सबै लिडर छौँ। तर के भने काम गर्ने मान्छेको जरुरी छ एकदमै धेरै, जुनसुकै फिल्डमा पनि काम गर्ने मान्छेको जरुरी छ, हामीलाई कामदारको जरुरी छ, देशलाई कामदारको एकदमै धेरै जरुरी छ।
र होटल व्यवसाय चाहिँ कस्तो हुन्छ यसको बारेमा भनिदिनु न। काठमाडौँका 80% होटल चाहिँ घाटामा छन् भनेर मैले एकचोटि समाचार पनि पढेकी थिएँ, के यो साँचो हो? अनि कसरी गर्न सकिन्छ होटल व्यवसाय?
यसमा अब हामीले पनि धेरैवटा होटल भन्नाले अब कोही साना खाजाघर खोल्ने मान्छेदेखि हुनुहुन्छ होइन, कसैको मेरै छिमेकमा एकजना दाइ दिदी हुनुहुन्छ, उहाँहरूको साँच्चीकै एकदमै दुःख छ मलाई, मैले जहाँसम्म देख्दा, किनभने उहाँहरूको श्रीमती पेसेन्ट हुनुहुन्छ किडनीको सायद होइन, अनि उहाँहरूले चाहिँ रेस्टुरेन्ट खोल्न, सानो चिया पसल हो, चाउमिनहरू बेच्नुहुन्छ, धेरै सबैलाई गाह्रो छ, गाह्रो कसैलाई पनि नभएको होइन होइन, किनभने यो पैसा एकदमै हो, सबैले पैसा भनेको मोबिलाइज त गरिरहेछ, ब्याङ्कको पैसा मोबिलाइज गरेर छ, इन्ट्रेस्ट तिर्नु परिरहेको हुन्छ, कसैले पर्सनल लोन लिएर चलाइरहेको छ।
सजिलो कसैलाई पनि छैन,
तर के भने नेपालमा म अहिले यो भनिरहँदा मान्छेले पागल अवश्य पनि भन्नेछन् होइन, तर सबैभन्दा धेरै स्कोप भएको अबको एक वर्षपछि अथवा 6-7 महिनापछि जब यो कोरोनाको अलिकति कहर हट्छ तब टुरिज्म सेक्टर सबैभन्दा राम्रो फ्लोरिस हुनेवाला छ, एकदमै धेरै, यो मैले भनिरहेको छु होइन। यो फेरि पनि कस्तो व्यवसाय विदेशबाट आउँदै हुनुहुन्छ भने टुरिज्म सेक्टरमा तपाईँ लाग्नुहोस्, एकदमै तपाईँलाई टाइम छ, एकदम टाइम छ, बुझ्ने टाइम छ।
अहिलेदेखि लागिहाल्नुहोस्।
ट्राभलहरूले अहिले एकदमै बेच्नेवाला छन् सबैजनाले, किनभने अब नेपालीहरू भेडा हो होइन, अब अहिले सबैजना अनलाइन चिनी र मट्टीतेल बेच्नेमा मात्रै हिँडेका छन् होइन, जे अरूले गर्यो त्यही पछि, तर त्यसलाई अलिकति छुट्टै व्यवस्था सोचेर फ्युचरलाई सोचेर हो भने ट्राभलको भविष्य एकदम राम्रो छ होइन। किनभने नेपाल एउटा यस्तो देश हो, यहाँनिर 100 रुपियाँ के सित्तैमा आएको पेट्रोललाई मान्छेले 1000 रुपियाँ तिरेर हाल्न सक्ने देश हो। नेपालको पैसा कहाँ कहाँ छ भनेर अर्को अरू दिन कुरा गरौँला, कुन कुन लेभलमा छ भनेर होइन। तर नेपालीहरू त्यति धनी देश हो क्या, त्यति धनी नेपालीहरू धनी देश, हरेकको घरमा 2.5-3 लाखको बाइक,
गरिब देश धनी नेपाली।
धनी नेपाली, एकदम धनी नेपाली, धनी पनि हरेक मान्छेको हातमा आइफोन भएको नेपाली, इन्डियामा आइफोन बोक्दा अभी भाइ तुम्हारे पास त आइफोन है, नेपालमा त बहुत बढिया देश है भन्छन् होइन।
हजुर,
भनेको मतलब हरेक मान्छे धनी छ क्या यहाँनिर। त्यही भएर यस्तो कोरोना लागोस् के लागोस्, 14 खर्बको बजेटमा 8-10 अर्ब त विदेशबाटै मागेर चलाउने देश हो हामी। त्योदेखि बाहेकका अरू भ्रष्टाचारका पैसाहरू र इलिगल काम, 1000 रुपियाँको तपाईँले दबाई कहीँ गएर किन्नु भने उसले कमिसन बापत तपाईँलाई 20 रुपियाँ पर्ने एउटा स्ट्रेपसिल्स दिन्छ क्या। भनेपछि त्यो लेभलमासम्म यहाँनिर घुस छ, भ्रष्टाचार छ। भनेपछि भ्रष्टाचार नहुने कुनै पनि ठाउँ छैन नेपालमा, कुनै पनि ठाउँ छैन।
पक्कै पनि।
जतिले कुरा गरे पनि सबैले आफै छातीमाथि हात राखेर सोचौँ, म रेस्टुरेन्टमा मासु बेचिरहेको छु, मैले पनि भ्रष्टाचार गरिरहेको छु होइन। कपी किताब बेच्ने मान्छेले पनि कतिको कपी थोरैमा ल्याएर बिगारेर के गरेर भ्रष्टाचार गरिरहेका छन् होइन। हामी युनिफर्म एउटै ठाउँमा सिलाउनु पर्छ भनेर एउटा अभिभावकलाई जहिले पनि प्रेसर दिइरहेको हुन्छौँ, एउटै कलेजकै छाप लगाएको प्रिन्ट हुनुपर्छ भनेर हामीले कपी किताब किन्न लगाइरहेको छौँ, त्यहाँ पनि भ्रष्टाचार छ होइन। भनेपछि यी सबै कुरालाई त हामीले हेर्ने हो भने सबैले भ्रष्टाचार गरिरहेको छौँ नि त होइन। कसैले पनि यसले गर्दाखेरि एउटा टिकट टाँस्ने ठाउँमा हुलाक कार्यालयमा पनि तपाईँ जानुहुन्छ भने दाइ टिकट चाहिँ बाहिर नकिन्नु है, भित्रै हामी लगाइदिन्छौँ भनेर उसले भित्र छाप लगाइसकेको टिकटलाई फेरि टाँसेर 5 रुपियाँकोसम्म भ्रष्टाचार हुन्छ। नेपाल त्यस्तो देश हो होइन। भनेपछि यी सबै कुरा राजनीतिकतिरको जालन होइन। तर के भने नेपालीसँग पैसा जति पनि छ, नेपालीसँग पैसा नहुने भन्ने छैन। एउटा छोरालाई अमेरिका र अस्ट्रेलिया राख्नलाई नेपालबाट उसले लाखौँ पैसा पठाइरहेको हुन्छ एउटा सामान्य मान्छेले नेपालबाट होइन। भनेपछि अलैँची बेचेर पनि नेपालीसँग टन्नै पैसा छ, अम्लिसो बेचेर पनि नेपालीसँग टन्नै पैसा छ होइन। नेपालको जग्गा सबै बेच्ने हो भने अमेरिका किन्न पुग्छ, त्यति धेरै धनी देश हो नेपाल, त्यति धेरै धनी छ नेपालीहरू।
हजुर,
भनेपछि यी सबै पैसाले खासै असर गर्दैन, त्यही भएर नेपालीहरू घुम्नेवाला छन्, अब विदेश त जान मिल्दैन अहिले। त्यो भएकोले नेपालको टुरिज्म सेक्टर एकदम राम्रो हुनेवाला छ, जति पनि विदेशबाट।
अबको 1-2 वर्ष पछाडि पक्कै पनि। यहाँले अघि अमेरिका जम्मै किन्न पुग्छ नेपालको जग्गाले भन्नुभयो नि, जग्गा बेचेर।
हजुर,
अब यहाँ एमसिसीको कुरा छ, अमेरिका नेपाल आउन खोजिरहेको छ, एमसिसीको विषयमा चाहिँ के भन्नुहुन्छ बिबश काफ्ले?
म एमसिसीको हरेक बुँदामा जानुभन्दा पनि एउटा सामान्य कुरा चाहिँ एउटा धुर्मु सुन्तली, एउटा जो सामान्य कलाकारबाट एउटा काम गरिरहनु भएको छ उहाँहरूले होइन, एउटा महावीर पुन जसले आफ्नो हरेक सम्पत्ति होइन, त्यस्तै यस्ता व्यक्तिहरू हुनुहुन्छ नेपालमा जसले काम साँच्चीकै गर्नुपर्छ, गफभन्दा पनि बढी काम गर्नुपर्छ भन्ने धारणा लिएर अगाडि बढिरहनु भएको छ होइन। उहाँहरूले त चाह्यो भने सामान्य मान्छे, एउटा सामान्य व्यक्तिले चाह्यो भने त देशमा धेरै ठुला ठुला योजना ल्याउन सक्नु हुँदो रहेछ भने नेपाललाई के साँच्चीकै पैसाको कमी भएर विकास नभएको त, कि यहाँको गर्न सक्ने एउटा इच्छा शक्तिको कमी हो भन्ने कुरा हो। एमसिसी खराब होला, सही होला, यत्रो पैसाले देश बन्ला, यी सबै कुरा आफ्नो ठाउँमा होलान् होइन।
सबैको आफ्नो एउटा विषय आएपछि त्यसको वाद र विवाद अवश्य पनि हुन्छ होइन। तर के अहिले पैसा नभएर काम रोकिएका हुन् त? सबै ठाउँमा भ्रष्टाचार पैसा नभएर भएका हो त? होइन, अवश्य पनि एउटा गर्न सक्ने आँट र गर्न सक्ने योजना जुन एउटा भिजन भिजुअलाइज गर्न सक्दैन मान्छे नेपालीहरूले जो काम गर्न हो, यी सबै कुराले गर्दाखेरि नै हो काम अगाडि नबढेका। भनेपछि मान्छेले एउटा जुन म गर्छु भन्ने एउटा अठोट र एउटा नयाँ योजनासहित अगाडि बढ्छ भने पैसा सबैलाई, हजुरलाई, मलाई, हामी सबैलाई, म पनि 2 लाख रुपियाँ हुँदाखेरि मैले यो रेस्टुरेन्ट खोलेको मान्छे हो होइन। भनेपछि पैसा आफै जुट्ने कुरा हो रहेछ होइन। एउटा ठुलो प्रोजेक्ट एकदमै हो त्यो।
एउटा गर्छु भन्ने एउटा आँट चाहियो, साहस चाहियो है।
जब म राम्रोसँग गर्छु भन्ने भएपछि अवश्य पनि जनताले सय सय रुपियाँ दिन यहाँ हरेक मान्छे तयार छन् होइन। एउटा सामान्य भाग्य न्यौपाने अरूले विदेशबाट नेपालमा मर्दैछ होइन, इन्द्रेणीका हाम्रा दाईहरू सबैले नेपालमा मर्दैछ भनिसकेपछि यत्रो अरबौँ पैसा करोडौँ पैसा आउँछ होइन।
हाम्रो कस्तो इमोसन छ हजुर।
त्यति मनकारी नेपालीहरू छन् विदेशमा बसेर आफ्नो खुन पसिना बुढीलाई पठाउने पैसा काटेर यहाँ पठाउँछन्, ती को मान्छे मर्न गयो भनेर होइन। अमेरिकामा को नेपाली तारा हुँदैछ अरे, नेपाली वो हुँदैछ अरे भनेदेखि हरेक मान्छेले मोबाइलबाट भोट गरिदिन्छ यहाँनिर पैसा कति खर्च गरेर होइन त, नेपालीको लागि हो नि। भनेपछि नेपालीले नेपालको योजनाको लागि, नेपाल समृद्ध हुनको लागि पैसा नदिने को होला? हरेक मान्छेले दिन्छन् होइन। डायग्नोसिस एकदमै धेरै चाहिँदैन, हामीलाई पैसै चाहिँदैन, हामीसँग जति पनि पैसा छ तर एउटा गर्न सक्ने एकदम धेरै।
भनेपछि हामीलाई एमसिसी चाहिँदैन, व्यवस्थापन भन्ने कुरो चाहिँ पटक।
महावीर पुनलाई कुनै योजना दिनुहोस् न एउटा, नेपालीहरूले करोड अरब खरब दिन तयार छन् होइन। कुलमान घिसिङलाई कुनै एउटा प्रोजेक्ट दिनुहोस् न, उहाँको लागि नेपालीहरूले जति पनि पैसा दिन तयार छन्, किन भन्दा उहाँले गरेर देखाइसक्नु भएको छ। त्यही भएर फेरि पनि कामदारको खाँचो छ नेपालमा, लिडरको होइन।
र यो कामदारको खाँचोको कुरामा नि अब तपाईँ पनि यसरी यो अनलाइन चाहिँ बेचिरहनु भएको छ होइन, रेस्टुरेन्ट बन्द गरेर भए पनि धेरैलाई खाना खुवाउने काम गरिरहनु भएको छ, आफ्नो सेवा दिइरहनु भएको छ।
हजुर हजुर।
कामदारहरूको अनुभव चाहिँ कस्तो छ बिबश काफ्लेहरूसँग? काम गर्ने मान्छे साँच्चै छैनन् नेपालमा, पाइँदैन अथवा कस्ता खाले पाइन्छन्?
कामदार छैनन्, पाइँदैनन् नेपालमा। खटेर काम गर्ने मान्छे कोही पनि छैन, कामको लागि काम गर्ने मान्छे कोही पनि छैन यहाँनिर। दिन बिताउनलाई नेपालीहरूले एउटा अफिसमा कति घन्टा काम गर्छ? 8 घन्टा। 8 घन्टामा 2 घन्टा राजनीति कुरा गर्नु पर्यो, 1 घन्टा चिया खानु पर्यो, 1 घन्टा जानलाई लाग्छ, 1 घन्टा फर्किनलाई लाग्छ। प्रोडक्टिभ टाइम भनेको 1 घन्टादेखि बाहेक कसैले पनि काम गर्दैन, कसैले पनि काम गर्दैन। कुनै पनि अर्गनाइजेसनमा हेर्नु, सरकारी अफिसको कुरै छोडिदिउँ भनेपछि अब प्राइभेट सेक्टरमा पनि जुनसुकै ठाउँमा पनि कामको लागि गर्दैनन्। यहाँनिर अलिकति रेस्टुरेन्ट लाइनमा हेर्ने हो भने 1-2 महिना काम गर्ने, अलिअलि सिक्ने, अनि विदेश जानको लागि काम गर्ने, विदेशमा कुकुरको त राम्रो छ भनेर दाइ एउटा बनाइदिनु भन्ने होइन। भनेपछि अरू अरू हरेक सेक्टरमा काम सिक्न, काम गरेर म केही नयाँ गर्छु भन्ने खालको सोच नै छैन यहाँको मान्छेलाई। काम खालि काम चोर काम मात्रै छ होइन। मिहिनेत गरेर काम गर्ने, आफूले खियाएर काम गर्ने, म पनि कामदार नै हो भन्ने सोचेर काम गर्दैन, पैसा फसाएपछि म हाकिम हो नै भन्ने सोच छ होइन। त्यो सबले चल्दैन नेपालमा। त्यो कुनै कहिले मेन्टालिटी जबसम्म चेन्ज हुँदैन तबसम्म एमसिसी आओस्, अरू इन्डियाको चाइनाको अरू जुनसुकै सिसी आओस्, केही काम छैन। त्यही सिसी मात्रै चल्छ, अरू केही सिसी चल्दैन।
एउटा सफल होटल व्यवसायको हिसाबले सीमा विवादलाई कसरी हेर्नुहुन्छ बिबश काफ्लेले?
मैले अघि पनि सुरुमै भनिसकेँ होइन, जब इन्डियाको एउटा मान्छेलाई राष्ट्रियतापट्टि त्यति धेरै प्रेम छ होइन, उनीहरूले एउटा सुँगुरले खाने चारोको एउटा इख लिएर काम गरिरहेका छन् हरेक ठाउँमा होइन, स्वच्छ भारत हरेक कुराहरू लिएर अगाडि एउटा नारा लिएर देश बनाउनुपर्छ भन्ने खालको कुरा लिएर बढिरहन् भने हामी अहिले हामी सक्षम हुनलाई के गर्यौँ त, के गर्यौँ भन्ने कुरा सोध्नु जरुरी छ हरेक नेपालीले क्या। हामी सक्षम, हामीलाई गोल्ड स्टार जुत्ता लगाएर हिँड्न लाज लाग्छ अझै पनि होइन।
एक्ज्याक्टली।
हामीलाई चाहिँ सानो एउटा होटलमा गएर खाजा खानु पऱ्यो भने हामीलाई लाज लाग्छ। हामीलाई अझै पनि केएफसीको जस्तो चाहिँ अथवा कुनै एउटा विदेशबाट आएको म्याकडोनल्डको जस्तो बर्गर चाहियो भन्ने खालको, किन हामीलाई चाहिँ पुल्चोकमा भएको एउटा बर्गर किङको अथवा अरू कुनै सामान्यको चाहिँ ढिँडो जस्तो खान मन लाग्यो मलाई भनेर हाम्रो भन्न सक्दैनौँ त। हामीलाई लाज हुन्छ क्या त्यो कुरा सुन्दाखेरि, भन्दा पनि लाज हुन्छ। ती सब कुराहरूले गर्दाखेरि हामीलाई जबसम्म हाम्रो मेन्टालिटी चेन्ज हुँदैन, हाम्रो शिक्षा प्रणाली एकदमै नराम्रो छ, सामुदायिक शिक्षाको एकदम जरुरी छ नेपालमा, यी सबै बच्चाहरूलाई होइन सिकाउनु जरुरी छ एकदमै धेरै।
शिक्षा छ, संस्कार छैन शिक्षामा।
र देशको माया भन्ने त हाम्रो एकजना गायक कि समथिङ उहाँले भन्नुभएको थियो नि, पारीको काउली खाएपछि देशको के माया, शैलेन्द्र सिंहगडा हो, एकदम उहाँको एकदम कुरा हो, देशको गाईको दुध खाएको भए पो गाईको माया लाग्छ, के अरे पारीको काउली खानेलाई देशको कहाँ माया लाग्छ, एकदम त्यो एकदम रियालिटी हो त्यो कुरा।
ए शैलेन्द्र सिंह हास्य कलाकार। पारीको
त्यो भएकोले सीमा विवाद अवश्य पनि रक्षा गर्नुपर्छ होइन, तर त्यसलाई कामबाट रक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कुराबाट भन्दा पनि कामबाट रक्षा गर्नुपर्छ है।
एकदम धेरै, एकदमै धेरै कामबाट रक्षा गर्नुपर्छ।
बिबशजी, यहाँको महत्त्वपूर्ण समय अनि यो सबैलाई इन्सपायर हुने खाले कुराकानी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
हवस्, हजुरहरूलाई पनि फेरि पनि धन्यवाद होइन। जति पनि विदेशबाट अब एकदमै धेरै आउनेवाला हुनुहुन्छ साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू होइन, अवश्य पनि मिलेर काम गर्नुहोस्, मिलेर काम गर्न आउनुहोस्। हामी नेपालमा काम गरिरहेको मान्छे थोरै छौँ जसले चाहिँ तपाईँहरूलाई साँच्चीकै तपाईँहरूको समस्यालाई बुझेर तपाईँहरूलाई सहयोग गर्छु भन्ने खालका मान्छे धेरै कम छौँ होइन। ती सङ्घर्ष मैले पनि रेस्टुरेन्ट गर्ने बेलामा मैले भोगेको छु। एउटा सामान्य नान हान्न सिकाइदिन्न दाइ भन्दाखेरिको अवस्थामा र हामीले कति ठाउँ चारेको त्यो समस्या मलाई पनि थाहा छ होइन। त्यो भएकोले नेपालमा काम सिकाइदिने मान्छे आऊ गरौँ मिलेर गरौँ भन्ने खालको मान्छे धेरै कम छन्। यदि तपाईँहरू पनि आएर केही काम गर्ने सोचमा हुन्छ भने अवश्य पनि हामीसँग समक्ष आएर कुरा गर्नुहोस्, भेट गरौँ। हामी एउटै देशको नागरिक, देश समृद्ध बनाउन हामीले नै हो र व्यवसायलाई अगाडि बढाउनलाई हामीसँग सबै कुरा छ, र मेटेरियलदेखि बजारदेखि लिएर सबै कुरा छ होइन, कृषकदेखि हरेक चिज फल्ने देश हो हाम्रो। भनेपछि यी सबैलाई
ठिक छ, फेरि व्यवस्थापन।
व्यवस्थापन गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि हामी चुकेको मात्रै त हो होइन। यसलाई व्यवस्थापन गर्न हामी एकदमै सक्षम छौँ। यदि गर्न चाह्यौँ भने, काम गर्छु भन्ने अठोट लिएर नेपाल आउँदै हुनुहुन्छ भने अवश्य पनि हाम्रो अवश्य भेट हुनेछ। मिलेर फेरि नयाँ नयाँ प्रोजेक्टका कामहरू अवश्य गर्नेछौँ हामी। धन्यवाद।